चोकको खुलेआम सार्वजनिक मैदानबाट तपाईँहरूलाई हामीले आह्वान गर्न चाहन्छौँ। बेलैमा तपाईँहरू यो देशको समृद्धि कोर्न चाहनुहुन्छ, यो देशलाई नेतृत्व गर्नु चाहनुहुन्छ भने बेलैमा तपाईँहरू सुध्रिनुहोस्, बेलैमा तपाईँहरू सुध्रिनुहोस्। नसुध्रे तपाईँहरूले यो जनकारबाहीको भागीदारको लागि तयारी हुनुहोस्। हाम्रा यो धरानका स्वतन्त्र नागरिक दिदीबहिनी दाजुभाइहरूले सम्बोधन गरिसक्नु भएको छ। यो सम्बोधन किन भइरहेको छ भनेर तपाईँले प्रश्न बुझिसक्नु भएको छ र यो मिडिया मार्फतबाट पनि देश विदेशमा पुगिसकेको छ। हामीले न्याय मागिरहेछौँ यो देशमा, तर न्याय मरे जस्तो गरिरहेछ, न्यायले नदेखे जस्तो गरिरहेछ। तर हामी जबसम्म न्यायको आँखा खोल्दैन तबसम्म हामी यो सडकमा कराइराख्नेछौँ। यो म्याचबाट म भन्न चाहन्छु, हामीलाई सद्भाव कायम गर्नु छ, धरानमा सद्भाव कायम गर्नु छ। तर सद्भाव कायम चाहिँ कुनै जनतालाई खोरमा राखेर कहिले पनि सद्भाव कायम हुँदैन। एक पक्षलाई संरक्षण गरेर एक पक्षलाई चाहिँ खोरमा चाहिँ जेलमा राखेर कहिले सद्भाव कायम हुँदैन। त्यो सद्भाव कायम गर्नका लागि चाहिँ सरकारी यो विषयको सरकारहरूले निकायहरूले ध्यान बेलैमा पुगोस् भन्दै म अर्को कुरा पनि आजको यो भेला मार्फतबाट म आह्वान गर्न चाहन्छु। म के आह्वान गर्न चाहन्छु भने आज चाहिँ सञ्जाल मार्फतबाट यो 21औं शताब्दीमा सञ्जाल मार्फतबाट चाहिँ एउटा सञ्चार युद्ध चलिरहेको छ। त्यो युद्धमा अपशब्द बोल्ने व्यक्तित्वहरूलाई, त्यो युद्धमा अपशब्द गर्ने व्यक्तिहरूलाई तत्कालीन यो राज्यको निकायले उहाँहरूलाई चाहिँ छानबिनमा र कारवाहीमा राख्नु पर्छ भन्न चाहन्छु। त्यसैले म आज यही भेला मार्फतबाट भन्न चाहन्छु, हाम्रो पक्षहरूले पनि हाम्रो समर्थकका सम्पूर्ण चाहिँ देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले पनि लड्ने भने विचारको लडाइँ र चाहिँ कानुनको लडाइँ, विचारको सहितको लडाइँ पोस्ट गर्नुहोला, तर अपशब्द गरेर तपाईँहरूले पनि हाम्रो समर्थक नगरिदिनु होला भन्न चाहन्छु।
बस्नुभएको जति पनि छ उहाँहरूले साथ सपोर्ट गरेर उहाँले जति पनि सहयोग गर्नुभएको छ त्यो सहयोगद्वारा चाहिँ हामीले यहाँनिर विकास गरिरहेका छौँ। तर खुलेआम पहाडबाट झर्ने पहाडको छोरी चेलीहरूमाथि जुन लालछना लगाएको छ, यो केस भनेको त्यही विषय हो। खासमा यो आगोमा घिउ थप्नु भनेको त्यही हो। पहाडमा बस्ने छोरी चेलीहरूले धरानमा आएर जति पनि बसेर अध्ययन गर्नुभएको छ उहाँहरूलाई चाहिँ खुलेआमसँगले चाहिँ यो धन्दा गर्छ भनेर चाहिँ सार्वजनिक सुनाइमा बोलेको छ। यसको लागि चाहिँ हाम्रो आम धराने जनताले चाहिँ निवेदन दिएको थियो। त्यो निवेदन चाहिँ के भयो र उहाँलाई चाहिँ सञ्चिता धमलालाई चाहिँ उहाँ एकैछिनको झम्का भेट मात्रै भएर वार्ता उहाँ बात मार्ने भनेर भनेको थियो। त्यति बेला चाहिँ फोन चलाएको भरमा चाहिँ उहाँलाई गिरफ्तार गरेको छ। र पुलिस प्रशासन विभागलाई, नेपाल प्रहरीलाई हामी अनुरोध के गर्न चाहन्छौँ भने हामी शान्तिको युद्ध गरेको छौँ, हतियारको होइन। हामी हतियारको गर्दैनौँ, किनभने हामी नेपाली जनता हौँ, नेपाललाई हामी विकास गर्न चाहन्छौँ र त्यसै कारणले गर्दाखेरि तपाईँलाई हामी अनुरोध आग्रह गर्न चाहन्छौँ। र हाम्रो जति पनि पक्राउ परेको हाम्रो मित्रहरू छोरी चेलीहरू छ, प्रहरी प्रशासन नेपाल प्रहरीले चाहिँ बिना शर्त रिहाई गरिदिनुपर्छ। र कालो वस्त्रधारी भनेको तपाईँहरूले चिन्नु नै हुन्छ होला, एडभोकेट, वकिलहरू, कानुनीविदहरू, एडमिनिस्ट्रेसन, उहाँहरूले चाहिँ के बुझिरहनु भएको छ? तपाईँहरूले यो विषयवस्तुलाई चाहिँ राम्रोसँगले गहन सूक्ष्म ढङ्गले तपाईँहरूले बुझेर कहाँ अन्याय, कसको अन्याय छ, कसले चाहिँ न्याय पाउनुपर्छ तपाईँले बोलिदिनुपर्छ। पक्कै पनि तपाईँले बोलिदिनुपर्छ। नेपाली जनताले कर तिरेको छ। नेपाली जनताले प्रत्येक इन्क्लुजिभ अफ अल ट्याक्सेस भनेर साबुनमा हेर्नुहोस्, कोलगेटमा हेर्नुहोस्, त्यहाँ लेखेको छ सबै ट्याक्सेस, ट्याक्स जोडेर चाहिँ हामीले त्यो किनेको हुन्छौँ। र प्रत्येक हामीले कार्यालयमा हामीले ट्याक्स जोडेर हामीले कुनै पनि उसमा चाहिँ हामीले दर्ता गरेर हामीले ट्याक्स बुझाएको हुन्छ। त्यही ट्याक्सको पैसाले तपाईँहरू पालिनु भएको छ, हो कि होइन भन्नुहोस् है। त्यसै कारणले हामी जनता हौँ, तपाईँहरूलाई हामी जनताले माग राख्छौँ, त्यो मागलाई तपाईँले सम्बोधन गरिदिनुपर्छ। पक्कै पनि तपाईँले सम्बोधन, राज्यले सम्बोधन गरिदिनुपर्छ। किन भन्दाखेरि हामीले ट्याक्स तिरेको छौँ, तपाईँहरूलाई पाल्नको निम्ति होइन भनेदेखि तपाईँहरूलाई त्यो महिनामा तलब आउँछ, त्यो कहाँबाट आउँछ तपाईँले बताइदिनु पर्यो। तपाईँले तलब खानुहुन्छ कहाँबाट आउँछ बताइदिनु पर्यो। प्रत्येक नेपालीले विदेश गएर खुन पसिना कमाएर नेपालमा पैसा पठाउँछ रेमिटेन्स। त्यो रेमिटेन्सले नेपालको झन्डै झन्डै तपाईँको 75% चाहिँ नेपाललाई धानेको छ। आज यसरी हाम्रो श्रमदाताहरूलाई यसरी धरपकड गरेर चाहिँ तपाईँहरूले जेल चलान गरिरहेको छ। उहाँलाई चाहिँ बिना शर्त तपाईँले रिहा गरिदिनुपर्छ। हामी तपाईँहरूलाई अनुरोध आग्रह गर्न चाहन्छौँ, हामी लडाइँ गरेको होइन, विकासको लडाइँ हो यो। विकासको लडाइँ भनेर तपाईँहरूले बुझिदिनु पर्यो। हामी नेपाल प्रहरीहरूसँग हामी लडाइँ गर्न सक्दैनौँ, नेपाल प्रहरीहरूसँग लडाइँ गर्न सक्दैनौँ र गर्न पनि चाहँदैनौँ। तपाईँहरूलाई हामीले सम्मान गर्न चाहन्छौँ। हाम्रो छोरी चेलीहरू हामी जति पनि हिजो पनि समीर तामाङले आत्मसमर्पण गर्नुभएको छ, उहाँहरूलाई बिना शर्त रिहाई गर्नुपर्छ, बिना शर्त रिहाई गर्नुपर्छ। आउने दिनहरूमा हाम्रो नेपाल प्रहरीहरूले पनि हामीलाई, हाम्रो जनताहरूलाई यसरी नै तपाईँहरूले सुरक्षा दिनुपर्छ भन्ने हाम्रो माग छ र हाम्रो श्रमदाताहरूलाई तपाईँलाई छोडिदिनुपर्छ भन्ने म माग राख्दै मेरो सानो भनाइ यहीँ राख्दछु। हस्, जय नेपाल।
बुद्धिजीवी व्यक्तित्वहरूले ठुलो एउटा रणभूमिको मैदान बनाउने प्रयास गरिरहेको छ। हो, हामीले यो विषयलाई पनि मध्यनजरबाट हेर्दाखेरि, सूक्ष्मगतिबाट हेर्दाखेरि यो पनि फेरि राजनीतिक घिनलाग्दो खेल, राजनीतिक दाउपेचको कारणले यो खेल खेल्ने सुरु गरेको छ भनेर हामीले बुझेका छौँ। म भन्न चाहन्छु, यो खेल मेरो मुखबाट भन्दा पनि यहाँ तमाम यहाँ न्यायको लागि, भ्रष्टाचारको लागि, महिला अधिकारको लागि, मजदुरको लागि उपस्थित हुनुभएका दिदीबहिनीहरूले चिनिसकेको छ ती व्यक्तिहरूलाई, ती राजनीतिक दलहरूलाई। हो, तपाईँहरूलाई यो यत्रो भानुचोकको खुलेआम सार्वजनिक मैदानबाट तपाईँहरूलाई हामीले आह्वान गर्न चाहन्छौँ। बेलायमा तपाईँहरू यो देशको समृद्धि कोर्न चाहनुहुन्छ, यो देशलाई नेतृत्व गर्नु चाहनुहुन्छ भने बेलैमा तपाईँहरू सुध्रिनुहोस्, बेलैमा तपाईँहरू सुध्रिनुहोस्। नसुध्रे तपाईँहरूले यो जनकारबाहीको भागीदारको लागि तयारी हुनुहोस् भन्दै आजको यो कार्यक्रमलाई सम्बोधन गरिदिनको लागि स्वतन्त्र महिलाका अगुवाई हाम्रा मनकुमारी दिदीलाई यो माइकमा केही आफ्नो भनाइ राखिदिनका लागि म अनुरोध गर्दछु।
धन्यवाद। यहाँहरू सबै आयोजक भने पनि हामी धराने जनता भने पनि उहाँहरू सबैलाई मेरो नमस्कार। अनि प्रशासकीय सुरक्षाकर्मीहरूलाई, नगर प्रहरी या सरकार प्रहरी सम्पूर्णलाई मेरो सादर नमस्कार। यो आज हामी शान्तिपूर्ण ढङ्गले हामी विरोध प्रदर्शन गर्न आएका हौँ। यो किनभने धमला पुरानो कुरा भइसक्यो, धमला नानी सञ्जिता धमला राईको कारणले यस्तो भएको हो। सबभन्दा पहिले म के भन्नु चाहन्छु भने सञ्जिता बहिनी, तपाईँलाई मैले यसो फेसबुकमा हेर्दाखेरि सानै उमेर लाग्यो, तपाईँले दिमागको छिटै नै प्रगति गर्नुभएको हामी खुसी छौँ। तपाईँले एउटा लिडरसिप गर्नु सक्नुहुन्छ, तर नकारात्मक यस्तो तरिकाले होइन, सकारात्मक तरिकाले तपाईँ आउनुहोस्, हामी लिडरसिप बढाउँछौँ हामी तपाईँलाई नै। यही धरान स्वतन्त्रमा होस् या धरानको नेतृत्वका लागि तपाईँलाई हामी बनाउन सक्छौँ, तर यो नकारात्मकले होइन। तपाईँ पनि एउटा नारी, हामी पनि नारी, धरानको जनता, नेपालको जनता, यो अन्तर्राष्ट्रियसम्म यो हल्ला पुगिसकेको छ। हामीले हेर्दाखेरि जहीँबाट पनि कसैले के भनेको छ, कसैले केही भनेको छ। अब भाषा नजान्नेहरूले पनि त उहाँ त आपसमा कुराकानी हुन्छ, उसले त थाहा पाइरहेको हुन्छ र जे हुनु भइहाल्यो। अब प्रशासकीयज्यूहरूलाई पनि म के अनुरोध गर्छु भने सबैभन्दा हाम्रो देशको अथवा कुनै पनि देशको राष्ट्र चलाउने, देश चलाउने, गाउँै चलाउने एउटा प्रतिनिधि सभाबाट जानुहुने, भोटरबाट जानुहुने लगायत सबैभन्दा शक्तिशाली प्रशासकीयज्यूहरू हुनुहुन्छ। यहाँहरूले पनि हाम्रो शुभ समाचार लगिदिनु पर्यो कि अन्याय परेको निर्दोष महिलाहरू अथवा श्रमदाता अथवा धरानको जनता नारीहरू पक्रेर लानुभयो। एकजना हिजो पुरुष पनि हाम्रो भाइ लानुभयो, माइती राजा लानुभयो।
किनभने उहाँले स्वीकार गर्नुभयो, उहाँले पहिले नै जान्छु भन्नुभयो, स्वाभाविक हो। किनभने हाम्रो दिदीबहिनीलाई चाहिँ छोडिदिनुहोस् भनेर उहाँ जानुभएको हो। खास ठुलो कारण केही पनि होइन, गाली गलौजको कुरा, उहाँको अपशब्दको कुराले गर्दा यो कुरालाई जति बढाए उति बढ्ने, जति बढाए उति बढ्ने पो हो त यस्तो नराम्रो कुराहरू त। र हाम्रो आजको यो विरोध प्रदर्शनले सबैले मोडल गरिदिनु होला। जसले कानुन चलाउनुहुन्छ, प्रशासन चलाउनुहुन्छ, पार्टीहरू त कुरा नगरौँ, पार्टी त कति छ, पार्टीबाट उछिन पाछिन हुँदै गर्दै आएको, यो पार्टी केही पनि होइन। हामी पनि 46 सालमा धेरै युद्ध गरेको मान्छे हो। 46 सालमा हामी पनि रातारात हिँडेको मान्छे हो, खोजेको मान्छे हो। अहिले कहिले हामी श्रीपाद बालाधीराज जिन्दाबाद भनेको भरेरादेखि मुर्दाबाद भनेको हो। त्यसरी ल्याएको हामीले। यो राजनीतिबाट हामी हार खाएको मान्छे हो। राजनीतिबाट केही पनि उपलब्धि छैन। चलाउनु पर्छ। एउटा राज्यले ल्याएको स्वतन्त्र, राज्यले ल्याएको गणतन्त्र सुरक्षा गर्नुपर्छ। तर यो दुरुपयोग भयो, सदुपयोग गरौँ। हाम्रो यो निर्दोष दिदीबहिनीलाई चाँडै रिहाई गरिदिनु होला। हाम्रो माग यति नै हो। यहाँभन्दा अरू हामी केही पनि बोल्ने छैनौँ। यो कुरालाई जति लम्ब्याउनु लम्बिन्छ। ल यति भन्दै म यो माइक्रोफोन सञ्चालकज्यू अथवा उहाँ भाइलाई मैले हस्तान्तरण गरेँ। भुल गल्ती भए माफ गर्नु होला। माफ माग्नु पाइन्छ, चोर्नु पो पाइँदैन, माफ माग्नु पाइन्छ।
धन्यवाद।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर।